त न्याय पाउनुपर्छ नि त भनेर म मरे पनि मैले मेरो बच्चालाई न्याय दिलाएर छोड्छु भनेर त्यो सोच लिएर, अब एउटा रिस पनि थियो मेरो मनमा, मलाई न्याय दिँदैन भनेर त्यो आवेशमा आएर मैले आत्मदहको प्रयास गरेँ हैन। यहाँसम्म कि मैले त आगो लगाइसकेको थिएँ, मेरो सबै सुरुवाल
शरीरमा तपाईँले पेट्रोल छर्किसक्नु भएको थियो।
पेट्रोल पनि, अनि मैले लाइटर बालिसकेको थिएँ, मेरो एक साइडको पुरै सुरुवाल डढिसकेको थियो। तर प्रहरीले मलाई त्यति बेला बचाउनु भएको छ अनि टिचिङसम्म पुर्याउनु भयो। टिचिङमा कसरी पुगेँ, कसरी त्यहाँबाट म त्यहाँ पुगेँ, कसरी के के भयो, मलाई त्यो बिचमा केही याद छैन। म एकदमै डिप्रेस, एकदमै बेहोसी हालतमा थिएँ।
जस्तो त्यो राष्ट्रपति कार्यालयकै भवनको अगाडि तपाईँले त्यहीँनिर गएर यो गर्छु भनेको कारण चाहिँ के छ?
किनभने कतै न कतै यही लाग्यो, अब सबभन्दा मूल्य, सबभन्दा मुख्य भनेको नि दिदी, जहाँ 18 महिनाको बच्चाको बलात्कार हुँदो रहेछ, म 16.5 वर्षमा बलात्कृत भएँ। त्यही भएर मलाई कस्तो लाग्छ कि यत्रो आवाज मैले उठाउँदा पनि, यत्रो लड्दा पनि, आन्दोलन सानो बच्चा काखमा च्यापेर आन्दोलन गर्दा पनि मलाई केही दिन सकेको छैन, मलाई न्याय दिन सकेको छैन भनेपछि कतिपय महिला त घरमा दबिएर, गुम्सिएर, थुनिएर मरेको छन्, अहिले पनि छन्, कति अगाडि आउन सकेको छैन। यो सबै हेरेर सायद आउँदा पनि आउँदैन होला। अब म एउटा सोच लिएको थिएँ कि अगाडि बढ्छु, भोलिको दिनमा अझ महिला आफ्नो स्ट्रङ भएर अगाडि आउँछ। तर जुन यो राज्यले मसँग गर्यो, बारम्बार न्याय माग्न जाँदा हतकडी लगाउनु भयो मलाई, सिंहदरबारको अगाडि होस् या सर्वोच्च अदालतको अगाडि होस् या राष्ट्रपति भवनको अगाडि होस्, मलाई हतकडी लगाएको हो। कुरा भन्न चाहदिनँ, किनभने आमा छोरीको बिचको कुरा हो, मैले आमा मानेको हो, आमा मानेको हो।
करिश्मालाई तपाईँले आमा मान्नुहुन्छ?
अनि त्यही भएर आमा छोरीको बिचको कुरालाई म धेरै कुरा प्रश्न पार्न चाहदिनँ, तर म यो प्रश्न पारिदिन चाहन्छु कि म कसैको दयाको पात्र थिइनँ, हिजो पनि थिइनँ, आज पनि छैन, भोलि पनि हुने छैन। म हिजो पनि इन्डिपेन्डेन्ट थिएँ, आज पनि इन्डिपेन्डेन्ट छु। त्यति बेला उहाँले एउटा प्रस्ताव राख्नु भएको थियो, छोरी घर आऊ भनेर, होइन, घर आऊ, यहाँ म छु भनेर, तिमी भयो त दुईटा छोरी भयो भनेर उहाँले लेख्नु भएको थियो। उहाँले मेरो लागि केही सोच्नुभयो, मलाई प्रस्ताव दिनुभयो, त्यसको लागि म सधैँ धन्यवाद छु, होइन। तर म कहिले पनि त्यो प्रकारले उहाँको घर गइनँ न म जानेछु। म उहाँको के कसैको घर जाने छैन। म जसरी आफ्नो जिन्दगी, आफ्नो लाइफ बिताइरहेको छु, होइन, म त्यसरी बिताउन चाहन्छु। अनि अर्को कुरा जुन तपाईँहरूले करिश्मा मनन्धरजीको कुरा ल्याउनु भयो अगाडि, त केही दिन अगाडि मेरो अनि उहाँको धेरै नै ट्रोल गरेर न्युज आइरहेछ। म बोल्ने हालतमा थिइनँ टिचिङमा हुँदा। उहाँले मलाई आत्महत्या गर्ने नि, जुन आत्मदहन गरे, एउटा आन्दोलन गरेर बिरामी भएर मेरो खुट्टा पोलेर म टिचिङसम्म पुगेँ। तर टिचिङको बेडमा मलाई जब इन्जेक्सन लगाइरहेछ, म मोबाइल खोल्ने बित्तिकै त्यो दृश्य हेरेर मैले यति कुरा उहाँले मलाई बाध्य बनाउनु भयो, आत्महत्या गर्न बाध्य बनाउनु भयो। उहाँले एउटा महिलाको गोप्यता भङ्ग गर्नुभयो, चरित्र हत्या गर्नुभयो। उहाँलाई त्यस्तो लागेको थियो भने त्यो फोटो त सुरुदेखि अदालतमा छन्, त्यो फोटो सुरुदेखि अदालतमा छन्, महिला अधिकार कर्मीसँग पनि छन्, राष्ट्रिय महिला आयोगमा पनि छ, जुन मैले आफै दिएको हो, आफै दिएको हो। अनि उहाँहरूले जुन बुझ्ने मान्छे हो, कहिले पनि पीडितको कुरा जुन गोप्य कुरा हुन्छ त्यो बाहिर ल्याउँदैन। ठिक छ, उहाँले मेरो पर्दाफास गर्नुभयो जस्तो कुरा आयो, होइन, घिनलाग्दो तस्बिर आयो, त्यो फोटो हेरेर कसैले घिनलाग्दो भन्न सकिन्छ? मेरो पेटमा 8 महिनाको बच्चा छ, मैले पेट यसरी गरेर फोटो तानेको छु, त्यो कुनै लाजको कुरा होइन। ऊ हरेक महिलाको एउटा सौभाग्यको कुरा हो कि ऊ गर्भवती हुन्छ। अनि बाँकी त्यो केटासँगको फोटो हो त पहिल्यैदेखि भनेको हो मैले कि चिनजान भएकै हो, चिनजान हुँदाखेरिमा फोटो तानिन्छ मान्छे, कतै न कतै माया पनि थियो, फोटो तानिन्छ। जब अपराधीले नि न्युज 24मा बकिसकेको हो कि प्रेम थियो 3 महिना मात्र, तर हाम्रो बिच कुनै शारीरिक सम्बन्ध थिएन, त्यही भएर त्यो बच्चा मेरो होइन।
अनि उहाँले के प्रश्न पार्न सक्नुभयो, के प्रश्न पार्न खोज्नुभयो, त्यो मैले अहिलेसम्म बुझेको छैन। तर
त्यो विषयलाई लिएर तपाईँ अलिकति कानुनी उसमा पनि जाने हो?
म कानुनी प्रक्रियामा जान्छु, म बोल्न चाहदिनँ। म जुन प्रकारले उहाँले गर्न खोज्नुभयो उहाँले गर्नुभयो, उहाँले बोल्नुभयो, तर म जे कानुनी प्रक्रिया छ म त्यो कानुनी प्रक्रियामा जानेछु। अनि अर्को कुरा म यो भनिदिन चाहन्छु कि म अनसन बसेको 6 दिनमा उहाँको म्यानेजर मलाई आउनु भएको थियो सहयोग गर्न। म्यानेजरद्वारा उहाँले सहयोग गर्नुभएको थियो, मलाई 20,000 रुपिस सहयोग गर्नुभएको थियो। त्यो म चाँडै तपाईँहरूको मिडिया प्रेस मिट राखेर मैले उहाँको पैसा रिटर्न गर्न सोचेको छु। आमा सोचेर लिएको थिएँ, तर उहाँले अर्कै तरिकाले हेल्प गर्नुभएको रहेछ, त्यही भएर त्यो हेल्प मलाई चाहिएको छैन। सबै माग त सम्बोधन भएन, कुनै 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 माग यस्तो थियो कि जुन एक दिनमै सम्भव छैन।
अदालती प्रक्रिया पनि थियो होला केही, होइन?
अदालती प्रक्रिया पनि अर्को कि कुनै माग यस्तो पनि छ कि जो एकैचोटिमा कानुनै परिवर्तन गर्नुपर्ने हुन्छ होइन, त्यो एकैचोटिमा अब हुँदैन, त्यसको लागि पहल गरिराख्नुपर्छ भनेर आश्वासन दिनुभएको छ मलाई होइन। हामी पहल गरिदिन्छु, पहल गर्छु भनेर एउटा मौखिक रूपले आश्वासन दिनुभयो। तर
त्यो भनेको के हदम्यादको कुरा थियो कि के कानुन रूप?
होइन, त्यो एकल महिलाहरू जति पनि छन्, मेरो माग थियो कि जति पनि एकल महिला या कुमारी आमा या कतिपय विधवा महिला होइन, सबै एकल महिलामा सबै आयो। एकल महिलाहरूको जुन बच्चा छ ससम्मान शिक्षा दीक्षा उसको अनि नागरिकता जन्मदर्ता सबै सम्मानपूर्वक उसको सुनिश्चित गरिदिनु पर्यो, मेरो माग त्यो थियो होइन। त्यसमा अब 81 हुँदैन, त्यो कानुनै परिवर्तनको कुरा हो। अनि त्यसको लागि चाहिँ टाइम लाग्छ, पहल गर्छौँ हामी, तपाईँको कुरालाई राख्छु अगाडि होइन सरकारसँग पनि, अनि पहल गर्छु भनेर कानुन मन्त्रीले भन्नुभयो।
अरू बाँकी चाहिँ तपाईँको यो माग चाहिँ भयो, तत्कालीन रूपमा सम्भव भएको मागहरू के के थिए, त्यो चाहिँ के के सम्बोधन गर्यो सरकारले?
तत्कालीन जुन 8 गतेको पेशी थियो होइन, त्यो सर्नु भएन भनेर मैले भनेको थिएँ। कुनै कारणवश त्यो 8 गतेको पेशी सर्यो भने त्यो अर्को पेशीमा डिएनए टेस्टको आदेश हुनै पर्यो होइन। दोस्रो मेरो जुन माग पुरा भयो त्यो डिएनए टेस्ट हुनु पर्यो। अनि डिएनए टेस्ट गर्दाखेरि स्याम्पल लिँदाखेरि अपराधीको अनि मेरो बच्चाको स्याम्पल लिँदाखेरि म त्यहाँ उपस्थित हुनु पर्यो। म लगायत मेरो कानुनी जुन सहयोग गर्दै हुनुहुन्छ उहाँहरू पनि त्यो ठाउँमा हुनु पर्यो। अनि दुई ठाउँबाटै गर्नु पर्यो, एउटा प्रहरीको ल्याबबाट, एउटा राष्ट्रिय विधि विज्ञान प्रयोगशाला खुमलटारबाट, दुई ठाउँबाटै हुनु पर्यो भनेर त्यसलाई सर्टकटमा वकिलहरूको भाषामा कि विश्वसनीय बनाउनको लागि दुई ठाउँबाट गर्नुहुन्छ भन्नुभएको छ।
त्यो डिएनए टेस्टमा तपाईँलाई गडबडी हुने शङ्का थियो र त्यो
शङ्का थियो, त्यही भएर, किनभने 3 वर्षदेखि जुन मान्छे भागेको लुकेको होइन, अकैले पनि अगाडि आएन, पुलिस प्रशासनले पनि उसलाई भगाएकै हो सुरुदेखि नै। अनि त्यो अचानक अब मिडियामा आएर होइन म डिएनए टेस्ट गर्न रेडी छु भनेर भन्ने, अनि त्यो मेरो बच्चा होइन भन्ने होइन, कुनै कुनै मिडियामा चाहिँ मिल्यो, मेरो म्याच भयो भने म अपनाउँछु जस्तो कुरा गरेको हो। अनि बाँकी त अरू अरूमा मेरो चरित्र हत्यासम्म गरेको हो होइन। तर कुनै प्रकारको म यो स्पष्टीकरण गरिदिन चाहन्छु कि कसैको बडीमा कुनै प्रकारको ट्याटु हुने बित्तिकैमा कसैको अधिकार छैन कि उसको रेप गर्ने। अर्को कुरा बोयफ्रेन्ड हुने बित्तिकैमा पनि मान्छे फिजिकल रिलेसनसिपमै जान्छ पनि छैन। अनि बोयफ्रेन्ड छ, मन पराएकै छ भन्ने बित्तिकैमा जबरजस्ती गर्न पाइँदैन। जब हस्बेन्डले वाइफलाई जबरजस्ती गर्न पाइँदैन, नाइ भनेपछि कानुन छ कि वैवाहिक बलात्कार पनि हुन्छ, कानुन छ, सजाय पनि छ त्यसको लागि।
कानुन छ हाम्रो अहिले पनि हो।
भनेपछि त त्यो मान्छे मन पराएकै मान्छे, त्यो आफ्नै मेरो साथीको दाइ थियो होइन, चिनजानकै मान्छे थियो, तर त्यसले गर्दा उसले मलाई नसा खुवाएर मेरो छलले मेरो उस गर्ने होइन नि।
ठिक छ, त्यो फ्ल्यासब्याकमा अलिकति पछि जान्छु।
हजुर,
यो 17 दिन जसरी यो पछिल्लो पटक तपाईँ अनसन बस्नुभयो, यो अनसनको उसमा चाहिँ तपाईँले यति एक्सट्रिममा पुग्नु भएको थियो अहिलेको उसमा, जस्तो राष्ट्रपति भवनको अगाडि गएर तपाईँले जुन किसिमको त्यो आत्मदाहको पनि प्रयास गर्नुभयो यो न्यायको लागि होइन, त्यो ठाउँमा चाहिँ तपाईँ किन जानुभयो, त्यो ठाउँमा कसरी पुग्नुभयो, तपाईँलाई त्यसको अलिकति ब्याकग्राउन्ड जाउँ।
किनभने पहिला पनि म 9 दिन अनसन बसेको हो। 8 दिन बसेर रातिमा 12 बजे मैले तोडेको हो गृह मन्त्रालय, गृहमन्त्री बालकृष्ण खाँडको हातबाट। उहाँमाथि मैले विश्वास गरेर तोडेको हो। उहाँले जुन जुन बुद्धामा साइन गरेर मलाई दिनुभयो त्यहाँबाट एउटा पनि बुद्धा मेरो भएको थिएन, कानुनी प्रक्रिया पनि मेरो अगाडि बढेको थिएन। अनि अविश्वास भएर म फेरि पनि आमरण अनसन बस्छु भनेर मैले एक्लै डिसिजन गरेर आएको हो। तर 8 दिन अनसन बसिसकेपछि पनि त्यस्तो रिस्पोन्स मैले हेरिनँ। सरकारले नसुने जस्तै नहेरे जस्तै मलाई गरेर बस्नु भएको थियो। अब लास्टमा मेरो बच्चाले त न्याय पाउनुपर्छ नि त भनेर म मरे पनि मैले मेरो बच्चालाई न्याय दिलाएर छोड्छु भनेर त्यो सोच लिएर अब एउटा रिस पनि थियो मेरो मनमा कि यो राज्यले मलाई न्याय दिने छैन, यो राज्य भन्ने मात्र हो होइन, कुनै प्रकारको कानुन छैन। किनभने कानुन भइदिएको भए, अदालत भइदिएको भए मलाई पहिल्यै न्याय पाउँथे, मलाई न्याय दिँदैन भनेर त्यो आवेशमा आएर मैले आत्मदहको प्रयास गरेँ होइन। यहाँसम्म कि मैले त आगो लगाइसकेको थिएँ, मेरो सबै सुरुवाल
शरीरमा तपाईँले पेट्रोल छर्किसक्नु भएको थियो।
पेट्रोल पनि, अनि मैले लाइटर बालिसकेको थिएँ, मेरो एक साइडको पुरै सुरुवाल डढिसकेको थियो। तर प्रहरीले मलाई त्यति बेला बचाउनु भएको छ अनि टिचिङसम्म पुर्याउनु भयो। टिचिङमा कसरी पुगेँ, कसरी त्यहाँबाट म त्यहाँ पुगेँ, कसरी के के भयो, मलाई त्यो बिचमा केही याद छैन। म एकदमै डिप्रेस, एकदमै बेहोसी हालतमा थिएँ।
जस्तो त्यो राष्ट्रपति कार्यालयकै भवनको अगाडि तपाईँले त्यहीँनिर गएर यो गर्छु भन्नेको कारण चाहिँ के छ?
किनभने कतै न कतै यही लाग्यो। अब सबभन्दा मूल्य, सबभन्दा मुख्य भनेको नि दिदी एकछिन, अब मेरो हिसाबले मलाई धेरै त म 19 वर्षको छु अहिले होइन। मैले आफ्नो यो 3 वर्षको भोगाइमा बच्चा हुनेदेखि अहिलेसम्म जति म लडेँ, बच्चा पेटमा थाहा पनि थिएन कि पेटमा बच्चा छ, त्यति बेलादेखि मैले लडेको हो। किनभने त्यो मान्छेले जब त्यस्तो गर्यो म प्रहरीमा पुगेको हो। त्यसपछि उनीहरूले मलाई दुनियाँ प्रकारको आश्वासन दियो कि कसैलाई नभन्न, हामी सम्मानपूर्वक बिहे गर्छु भनेर पनि मेरो अगाडि भन्यो। तर बच्चै आइसके पछाडि उनीहरूले, तपाईँहरूले रेकर्डिङ छ मसँग, त्यो पहिला पनि मैले मिडियामा दिएको छु, आमादेखि लिएर बहिनीसम्म त्यो अपराधी सबैले मलाई बारम्बार धम्की दिएको छ। कति बेला राम्रोसँग पनि भनेको छ, अबर्सनको लागि मलाई बारम्बार दबाब दिएको थियो। तर बच्चाको कुरा आइसकेपछि मैले अदालती प्रक्रिया त्यो गरेर कानुनमा गएर म लड्दै यहाँसम्म आएको छु। एउटा राष्ट्रपति पनि महिला हुनुहुन्छ होइन, हाम्रो देशको राष्ट्रपति महिला हुनुहुन्छ होइन, तर मलाई कहिले फिल भएन एउटा यो देशमा एउटा नारी, एउटा महिला, एउटा बच्चा सुरक्षित छैन, सुरक्षित छैन, कानुन नै छैन। जहाँ 18 महिनाको बच्चाको बलात्कार हुँदो रहेछ, म 16.5 वर्षमा बलात्कृत भएँ। त्यही भएर मलाई कस्तो लाग्छ कि यत्रो आवाज मैले उठाउँदा पनि, यत्रो लड्दा पनि, आन्दोलन सानो बच्चा काखमा च्यापेर आन्दोलन गर्दा पनि मलाई केही दिन सकेको छैन, मलाई न्याय दिन सकेको छैन भनेपछि कतिपय महिला त घरमा दबिएर, गुम्सिएर, थुनिएर मरेको छन्, अहिले पनि छन्, कति अगाडि आउन सकेको छैन। यो सबै हेरेर सायद आउँदा पनि आउँदैन होला। अब म एउटा सोच लिएको थिएँ कि अगाडि बढ्छु, भोलिको दिनमा अझ महिला आफ्नो स्ट्रङ भएर अगाडि आउँछ। तर जुन यो राज्यले मसँग गर्यो, बारम्बार न्याय माग्न जाँदा हतकडी लगाउनु भयो मलाई, सिंहदरबारको अगाडि होस् या सर्वोच्च अदालतको अगाडि होस् या राष्ट्रपति भवनको अगाडि होस्, मलाई हतकडी लगाएको हो, जसरी म अपराधी छु होइन। तर एउटा अपराधीलाई चाहिँ सजाय दिन सक्नुहुन्न। म कायर त्यति बेला यही फिल भयो कि यो
तपाईँ त्यो राष्ट्रपति भवनको अगाडि एउटा महिला राष्ट्रपति पनि हुनुहुन्छ हामी कहाँ, त्यो कारणले पनि राष्ट्रपतिको अगाडि जानुभयो?
राष्ट्रपति महिला हुनुहुन्छ, सबभन्दा उच्च तहमा राष्ट्रपति हुनुहुन्छ, जुन उहाँ जुन महलमा बस्नुहुन्छ, के थाहा मेरो जुन चिच्याहट छ, म जुन डहेर मर्छु, मेरो जुन चिच्याहट हुन्छ उहाँको कानसम्म पुग्छ कि भनेर म त्यहाँ गएको हो।
सायद त्यो दिन प्रहरीले तपाईँलाई जसरी उद्धार गर्यो त्यो नगरेको भए तपाईँ
म आज तपाईँहरूको बिचमा यसरी बोल्ने पनि थिइनँ, म यो संसार छोडिसके हुन्थेँ, मेरो बच्चा कुनै अनाथ आश्रममा फालिसके हुन्थ्यो।
अपराधी खुल्ला रूपमा स्वतन्त्र भइसक्यो हुन्थ्यो।
त्यो राष्ट्रपतिको भवन अगाडि जुन किसिमले त्यो दुस्साहस गर्नुभयो, पेट्रोल छर्केर आफैको आत्मदाहको प्रयास जसरी गर्नुभयो, त्यसलाई लिएर कतिपयले चाहिँ अरू कसैले उक्साहटमा त्यो गरिरहेछ कि भन्ने किसिमका उहरू पनि गर्छन्।
मलाई कसैले उक्साउने आवश्यकता छैन। एउटा पीडितलाई उसले त्यही पोख्ने हो जुन ऊ भोगेको हुन्छ पीडा। मलाई कसैलाई जानकारी मैले दिए थिएन। मैले मात्र नेपाल प्रेसको दाई चिरञ्जीवी दाईलाई चाहिँ म उहाँसँग नजिक छु, बोल्छु होइन, दादा म अब मर्दैछु भनेर मैले उहाँलाई रुँदै फोन गरेको हो। उहाँलाई सबभन्दा पहिले चिरञ्जीवी पौडेल, उहाँलाई सबभन्दा पहिल्यै मैले फोन गरेर रोएर बोलेको हो कि म अब मर्दैछु दादा भनेर, तिमी त्यस्तो केही नगर, म आउँदैछु।
चिरञ्जीवी पौडेल।
उहाँलाई लाग्यो म बसन्तपुरमा छु, म त त्यही अनसन बसेको थिएँ। तर जब उहाँले थाहा पाउनुभयो, उहाँले हरेक ठाउँमा फोन घुमाउनु भयो, किनभने त्यसरी म कहिले पनि आत्तिएर उहाँलाई फोन गरेको थिएन। मैले फोन गर्दा अब मेरो बच्चाको के हुन्छ, मलाई मिडियामाथि विश्वास छ, किनभने अहिलेसम्म जति हिम्मत गरेर यो अगाडि आएको छु, पब्लिक अनि मिडियाले गर्दा म यति हिम्मत आफ्नो स्ट्रङ बनेर अगाडि आएको छु। सायद म पनि कतै न कतै कुहिएर मरिसक्यो हुन्थ्यो होला, तर मिडियाले मलाई अगाडि ल्यायो, सपोर्ट गर्नुभयो। त्यही भएर मैले मिडियालाई खबर दिन उचित सोचेँ। बाँकी प्रज्ञा दिदीको काखमा मैले बच्चा छोडेर आइसकेको थिएँ। मैले उहाँलाई पनि जानकारी दिइनँ। मैले उहाँलाई यति भनेँ कि तपाईँ मेरो बच्चालाई नि तत्कालीन तपाईँ राख्नुहोला आफ्नो काखमा, उहाँ तपाईँसँग मिल्छ, अब मलाई के हुन्छ मलाई थाहा छैन, मेरो बच्चाले अब मलाई हेर्छ कि म बच्चालाई हेर्छु कि हेर्दिनँ मलाई थाहा छैन, यति भनेर म ट्याक्सीमा चढेर अनि आएको। तर दिदीले मलाई एक्लै छोड्नु भएन, उहाँ अर्को ट्याक्सीमा त्यही फलोअप गर्दै आउनुभयो, तर उहाँलाई बाटैमा प्रहरीले समातिसक्नुभयो।
त्यो राष्ट्रपति भवन अगाडि जुन तपाईँले आत्मदाहको प्रयास गरिसकेपछि प्रहरीले तपाईँलाई टिचिङ अस्पतालमा लग्यो, त्यहाँ लगेर तपाईँको त्यो मानसिक स्वास्थ्यको समस्या भनेर पनि त्यो खालको बेडमा राख्यो, त्यस्तो छ तपाईँलाई अहिले?
त्यस्तो मेरो पुरै रिपोर्ट आइसकेछ, मेरो सबै कन्डिसन ठिक छ, त्यस्तो केही छैन। किनभने मैले बारम्बार आत्महत्याको प्रयास गरेको छैन। जति बेला मेरो पेटमा बच्चा थियो, एउटा कन्डिसन थियो कि म मर्न सक्थेँ, अर्को बाटो अपनाउन सक्थेँ होला होइन, तर मैले त्यस्तो केही बाटो अपनाइनँ। मैले बाँच्ने आफ्नो निर्णय गरेँ, आफूसँगसँग आफ्नो बच्चालाई पनि बाँच्ने अधिकार दिन्छु, उसलाई दुनियाँमा ल्याउँछु भनेर हिम्मत गरेर लडेको मान्छे हो। यो सबै कानुनी यो सब कुराको बैमानी हेर्दा हेर्दै म थाकिएर त्यस्तो गरेको हो। बाँकी मलाई त्यस्तो केही समस्या छैन। त्यहाँ पनि जति बेला मलाई राख्नुभयो, एउटा अब्जेक्सनमा राख्नुभयो काउन्सिलिङको लागि कि उसको अहिले के सोच्दो रहेछ ऊ, किनभने त्यस्तो प्रयास गरिसकेपछि डक्टरको पनि मेडिकलको सोचले त्यही हो कि उसलाई केही त स्ट्रेस भयो, टेन्सन भयो, स्ट्रेस भयो अनि बोलेको हो, मैले गरेको हो पनि हो। तर मेरो मनोबल यो थिएन कि आत्महत्या थिएन। मैले त्यो अगाडि जुन गएर गरेँ नि त्यो आत्महत्या थिएन, मैले आन्दोलन गरेको हो, त्यो बुझाइदिन चाहन्छु। किनभने यो राज्यले सुन्दैन भनेर मैले एउटा आन्दोलन गरेँ एक प्रकारको, कि पहिला पनि भएको रहेछ यस्तो होइन, इन्डियातिर होइन, मैले इतिहासमा पढेको हो, म लौको तयारी गर्दाखेरि पढेको हो कि अब आत्मदाह पनि एउटा आन्दोलन हो भनेर मैले गरेको हो। मैले कायर भएर, म कसैसँग डराएर, राम्रोसित हेर्नु, के भन्छ, म कसैबाट डराएर या हार मानेर मैले त्यो कदम उठाएको होइन। मैले यो राज्यले आज एउटा निहारिका मर्यो भने भोलि अर्को निहारिका रोडमा आउन बाध्य नहोस्, कानुन बन्नु पर्यो, उनीहरूको ध्यान। जब हामी पुलिस प्रहरीमै जाने बित्तिकै, महिला सेलमा जाने बित्तिकै किन हाम्रो आवाज दबियाइन्छ, किन हामीलाई चुप लगाइन्छ, किन पैसाको प्रलोभन देखाइन्छ? यहाँ सब कुरा आउँछ, एउटा अदालत मात्र होइन, यहाँ तलदेखि जति पनि निकाय बनेको छ कानुन न्याय पाउनको लागि, त्यहाँ सबैबाट हामीलाई अन्याय हुँदै जान्छ।
अब अहिले जुन जसरी अनसन तोड्नुभयो, कानुन मन्त्रीले नै तपाईँलाई अनसन तोडाउनु भयो होइन, अब अब अहिले अनसन तोडेर सरकारले जुन किसिमको प्रतिबद्धता तपाईँ सामु जाहेर गरेको छ, तपाईँलाई न्याय दिलाउँछु भनेर जुन किसिमको गरेको छ, अहिले तपाईँ कतिको आशावादी हुनुहुन्छ?
हजुर, मलाई आशा भन्दा पनि नि मलाई यस्तो छ कि डिएनए टेस्टले सब क्लियर हुन्छ, खालि डिएनए टेस्टमा कुनै प्रकारको बेइमानी नगरिदियोस्। त्यही भएर मैले दुई ठाउँबाटै मागेको, किनभने उहाँहरूसँग धेरै पैसा छ, राजनीतिक सपोर्ट छ अपराधीसँग। आफ्नै फुफू सांसद भइसकेपछि त मेरो के लाग्छ त्यति ठाउँमा, अहिलेसम्म त लागेन मेरो। मैले आफ्नो हिम्मतले अगाडि बढ्दै आएँ। मेरो काखको 10 दिनको बच्चालाई पनि खोसेर, मान्छे लगाएर खोसेर, तेरो बच्चा अहिले फाल्यो भने तेरो बच्चा मर्छ, कि त त्यो बच्चाले कि त त्यो गर, सबै कम्प्लेन वापस ले भनेर मलाई धम्काएको हो। मैले ठिक छ, म सबै कम्प्लेन वापस लिन्छु, मेरो बच्चा मलाई दियो भनेर रिक्वेस्ट गरेर, जबकि म सुत्केरी थिएँ 10 दिनको, म हिँड्न सक्थेन। त्यति बेला मलाई त्यस्तो व्यवहार भएको हो। त्यति बेला मलाई रवि लामिछाने दाईले बचाउनु भएको छ त्यो ठाउँबाट। त्यहाँबाट मलाई काठमाडौँ सिफ्ट गर्नुभयो, मलाई आफ्नो मिडियामा ल्याउनु भयो। रेखा दिदी पनि सपोर्ट गर्नुभएको थियो त्यति बेला, रेखा थापा दिदी। अनि उहाँहरूले गर्दा म यही कोटेश्वरमा रुम रेन्ट लिएर आफ्नो बच्चा पाल्न थालेँ। म 8 महिनासम्म तराई गइनँ।
ठ्याक्कै अलिकति फ्ल्यासब्याकमा जाउँ, अघि तपाईँले एउटा लिनुभयो, तपाईँहरूको त्यो सम्बन्ध चिनापर्ची ठ्याक्कै कसरी भइरहेको थियो? धेरै ठाउँमा भन्नुभयो भन्न त तपाईँले होइन, अलिकति छोटोमा भनिदिनु न एकचोटि के छ त्यसको फ्ल्यासब्याकमा जाँदा।
ठिक छ, चिना पर्ची भन्नाले पनि उसको बहिनी मेरो साथी नै थियो होइन। अनि ऊ जहाँ काम गर्थ्यो त्यहाँको पनि एकजना केटी मेरो साथी नै थियो, यानि कि उसको बहिनीको अनि मेरो साथी थियो त्यहाँ, 3 जना भयो हामी। अनि उसको बहिनी रश्मि श्रेष्ठले मलाई कतिपय भनिसकेको थियो मेरो दाइले तिमीलाई मन पराउँछ भनेर होइन। तर मसँग मोबाइल पनि थिएन त्यति बेला, म 9 क्लासमा थिएँ। अनि त्यस्तो हाम्रो कुरा पनि हुन्थेन। जब म मोबाइल बोक्न थालेँ रश्मिसँग कुरा हुन्थ्यो, त्यही रश्मिको आइडीले उसको दाइले मसँग बोल्थ्यो। त्यसरी हाम्रो कुराकानी सुरु भएको छ, फेसबुकबाटै सुरु भएको हाम्रो कुराकानी। अनि कुराकानी गर्दाखेरि मन परायो, उसले पनि मन परायो, तर कुनै प्रकारको शारीरिक सम्बन्धको लागि म रेडी थिइनँ। त्यति बुद्धि पनि त्यति बेला हुँदैन होइन, सानै जस्तो थिएँ, भर्खर 11 क्लासमा गएको थिएँ। अनि मेरो 16.5 थियो त्यति बेला।
तपाईँको उमेर कति, 16-17?
अनि उसले जस्तो मलाई फोर्स गरेको हो होइन, तर म जब नाइ भनिसकेपछि पछि उसले मैले घरमा बोलाएको, रश्मिले मलाई घरमा बोलाएको हो। अनि त्यहाँ चाहिँ खानेकुरामा नसा मिलाएर, नसालु पदार्थ मिलाएर मलाई त्यस्तो गरेको हो। त्यस्तो गरिसकेपछि चाहिँ उसले फोटो भिडियोज बनाएको रहेछ। अनि त्यो फोटो भिडियोजले गर्दा मलाई ब्ल्याकमेलसम्म उसले गर्यो। अनि जब म उसको फ्यामिलीलाई यो सब कुरा भने, अनि उहाँको मम्मीको भोइस रेकर्ड छ फोनमा भनेको छु, अनि उहाँले भन्नुहुन्छ कि तिमी कसैलाई नभन नानी, तिमी दुइटै मन पराएकै मान्छे हो होइन, बरु तिमीहरूको बिहे गराइदिउँला, टाइम आएपछि बिहे गराइदिउँला, त्यस्तो कुरा गर्नुभयो। म त्यो कुराले सहमत थिइनँ, किनभने मेरो मर्जीले यो रिलेसनसिप बनेको थिएन। म त्यसको लागि आफ्नो घरसम्म मैले यो कुरा राखेँ, तर मलाई मेरो घरमा सबैले चुप लगाउनु भयो, एउटा केटी मान्छेकै इज्जत जान्छ भनेर यो समाज हो। हाम्रो जुन सोच छ कि मेरो पनि फ्यामिलीको त्यही सोच हो, त्यही समाजबाट आएको छु, जसले एउटा केटीसँग कुनै घटना घट्यो भने ऊ केटी नै जिम्मेवार हो, त्यो केटीकै गल्ती हो, तिमी उसको घर गयौ किन भनेर क्वेसन आउँछ। उसको इनोसेन्टपन, उसको जुन नबुझ्ने स्थिति छ त्यो कसैले बुझ्दैन, तर केटी नै गलत हो भनेर पहिल्यै सोचिसक्नुहुन्छ। अनि जब एउटा बलात्कृत भइसकेपछि त केटीकै इज्जत गयो भनेर सोच हो यो समाजमा।
तपाईँमाथि पनि त्यो भयो।
मेरो माथि पनि त्यही लागू भयो कि तिम्रो बलात्कार भयो, तिम्रै इज्जत गयो, तिमी आवाज उठाउँछौ यो समाजमा, तिमीसँग कसैले विवाह गर्दैन, पछि हामीलाई पनि सबैले त्यही नजरले हेर्छ भनेर सोच मलाई भन्नुभयो। तर मैले केही दिन त चुप लागेँ, तर यो घटनाको 14-15 दिन पछाडि नै मैले प्रहरीमा गएको। त्यहाँबाट पनि प्रहरी प्रशासनले मलाई सपोर्ट नगरेर टाइम बित्दै गयो। तर म बारम्बार जिल्लामा गएँ, महिला सेलमा गएँ। त्यसपछि मैले थाहा पाएँ कि म गर्भवती छु।
आफू गर्भवती भइसकेको थाहा पाइसकेपछि अब मेरो बच्चाको पनि कुरा थियो, जुन सबैजना मेरो फ्यामिलीसम्म लिएर त्यसको फ्यामिली लिएर सबै बच्चै मार्नेतिर गर्नुभयो। म यो भन्न चाहन्छु तपाईँहरूको थ्रु होइन, जो पनि मान्छे अहिले केटाको भोइस सुनेर भन्नुहुन्छ कि डिएनए टेस्टको लागि रेडी छ, एकचोटि उसको भोइस अझ पनि सुनिदिनु होला। त्यो भोइसमा उसले के भनेको छ, त जस्ता मसँग कति छन्, कति छन्, न्युज 24 को न्युजमा भनेको छ, त जस्ता मेरो कति छन्, भुँडी बोकेर सबै त बिहे नै गर्न आएको होइन, बच्चै त जन्माउँछु भन्ने होइन, त मात्र एउटा बच्चै जन्माउँछु भनेर मान्छे आएको, तँलाई जे गर्नु छ जहाँ गरेर कम्प्लेन गर्नु छ गर, म त बिहे गर्दिनँ भनेर मलाई भनेको छ। अर्को भोइसमा उसको आमाले मलाई भन्छ कि हेर नानी, 17 वर्ष 16 वर्षको उमेरमा म पनि आमा बने, मैले धेरै दुःख पाएँ, तिमी त्यो बच्चा फालिदेऊ, नगर माया, तिमीले आँखाले बच्चालाई हेरेकै होइन, तिमी त्यो बच्चा फाल, तिम्रो एज छैन, तिमी बच्चा फाल, पछि पछि मेरै छोरासँग बरु बिहे गर चाहे अरूसँग गर। त्यो प्रकारले उहाँले मेरो अगाडि कुरा गर्नुभयो। एउटा भोइस रेकर्डमा त बच्चा फाल्छस् कि फाल्दैनस् भनेर मलाई धम्काउने, घरिघरि फोन गरेर यो कुरा मलाई धम्काउने। पछि बाध्यता भएर मैले पुलिस प्रशासनमा गएर सबै भोइस रेकर्ड सुनाउँदा पनि मेरो दर्ता भएन। जाहेरी त लियो, तर पहिला स्वास्थ्य परीक्षण हुन्छ भन्ने कुरा आयो।
अब चाहिँ तपाईँले एउटा सरकारसँग पनि मान्नुभयो, दुई ठाउँबाट अलि सुरक्षित तरिकाले संवेदनशील तरिकाले डिएनए लिन तयार भयो भने मलाई त्यो राजी हुन्छ भनेर तपाईँले पनि भन्नुभएको छ होइन?
मैले पहिल्यै भनिसकेको छु, डिएनए टेस्ट म्याच नभएको खण्डमा एउटा मान्छेलाई बलात्कार जस्तो जघन्य अपराधमा फसाउनको जुन सजाय हुन्छ त्यो सजाय भोग्न म तयार छु। तर डिएनए टेस्ट म्याच भएको खण्डमा एउटा बलात्कारीले सजाय पाउने सजाय उसले पाउनुपर्छ, कानुन अनुसार पाउनुपर्छ।
कानुन अनुसार पाउनु पर्यो। कतिको आशावादी हुनुहुन्छ, कतिको अब विज्ञानलाई त छोडौँ होइन?
म लड्छु होइन, विज्ञानलाई छोडेर पनि अब यस्तो हो, एउटा डिएनए टेस्टको रिपोर्ट गलत आउने बित्तिकैमा या चेन्ज गर्ने बित्तिकैमा मेरो बच्चाको ब्लड चेन्ज हुने होइन। एउटा आमालाई थाहा हुन्छ कि उसको पेटभित्रको बच्चा जन्मिएको बच्चा कसरी जन्मियो, कहाँबाट जन्मियो, कोबाट जन्मियो। त्यति आफूमाथि विश्वास गरेर त यति लडेको छु भनेपछि म अझ नै लड्न सकिन्छु। मलाई उच्चबाट उचित फैसला आएन भने म सर्वोच्चसम्म जान्छु, सर्वोच्चसम्म म आउँछु।
तपाईँ सर्वोच्चमा पनि आउनु तयार हुनुहुन्छ?
तर मलाई यति अहिले आशा गरेको छु कि सबै वरिष्ठ लयरहरू सबैजना मिल्नु भएको छ, सबैजनाले सपोर्ट गरिराख्नु भएको छ। जस्तो मीरा ढुङ्गना जस्तो जुन न्यायाधीश भइसकेको होइन, वरिष्ठ लयर, उहाँले मेरो केस उच्चदेखि हेर्दै आउँदै हुनुहुन्छ होइन। त्यसपछि अब डाक्टर सुरेन्द्र भण्डारी, उहाँ पनि एकदम वरिष्ठ वकिल हुनुहुन्छ। सँगसँगै दुईटा महान्यायाधिवक्ताको कार्यालयबाट दुईटा वरिष्ठ सरकारी वकिल पठाउने पनि व्यवस्था भएको छ, हिजोको सहमतिमा भएछ।
त्यही हिजोको सहमतिमै भयो त्यो होइन?
अनि त्यही भएर 3 बुँदे जुन भएको छ हिजोको, त्यो मैले समर्थक गरेँ, किनभने म बाँच्छु अनि मात्र म अगाडि त्यो जुन एकल महिलाहरूको लागि सोचेछु त्यो पुरा गर्न सकिन्छु।
अन्त्यमा केही भन्नु छ तपाईँलाई यो विषयमा?
यो विषयमा म यति भन्न चाहन्छु कि अझ पनि सबैजनाको सपोर्ट चाहिन्छ मलाई होइन। जुन पब्लिकको सपोर्टले म यति अगाडि आएको छु, उहाँहरूको इमोसनली सपोर्ट मलाई अझ पनि चाहिन्छ, ताकि म अझ लड्नु, भोलिको दिनमा अरू निहारिका यसरी पीडित नहोस् भनेर पनि कम्तीमा न्याय हुनु पर्यो अनि मेरो बच्चाले न्याय पाउनु पर्यो। यो अबोध बालकको केही पनि गल्ती छैन, मेरो गल्ती छ कि म त्यो घरमा गएँ, मलाई साथीले बोलायो त म घरमा गएँ भेट्न, त्यो मेरो गल्ती हुनसक्छ। तर जुन घटना मसँग भयो त्यसमा मेरो कुनै गल्ती थिएन, तर पनि म त्यो घटना घटेपछि मैले धेरै कुरा भोगेको छु। अरू चेली छोरी नभोगोस्, कसैसँग त्यस्तो नहोस्, त्यति नै चाहन्छु। अनि विश्वास अहिलेको बच्चाहरूले धेरै तरिकाले केही न केही प्रलोभन देखाएर पनि त्यस्तो हुँदो रहेछ होइन, त्यही भएर त्योबाट सचेत हुनुपर्छ। अब
एउटा अन्तिममा मेरो एउटा जिज्ञासा पनि रह्यो, मैले ठ्याक्क अघि बिर्सेछु। अघिल्लो पटक तपाईँ अनसन बस्दै गर्दाखेरि अहिले अब नेकपा एमालेको नेत्री पनि भइसक्नुभयो, पूर्व एउटा नायिका होइन करिश्मा मानन्धर तपाईँलाई संरक्षण दिनुभएको थियो, त्यो विषय अलि आएको भन्नाले मैले ल्याइहालेँ।
यस्तो हो,
त्यो विषयमा उहाँले अलि तपाईँले राखेकोमा अलि पश्चाताप गराए जस्तो, तपाईँ अनसनमै हुनुहुन्थ्यो क्यारे सायद होइन, त्यो विषयलाई अलिकति के थियो ठ्याक्कै त्यो विषय चाहिँ?
यस्तो हो, म सबै कुरा भन्न चाहदिनँ किनभने आमा छोरीको बिचको कुरा हो, मैले आमा मानेको हो, म आमा मानेको हो।
करिश्मालाई तपाईँले आमा मान्नुहुन्छ?
अनि त्यही भएर आमा छोरीको बिचको कुरालाई म धेरै कुरा प्रश्न पार्न चाहदिनँ, तर म यो प्रश्न पारिदिन चाहन्छु कि म कसैको दयाको पात्र थिइनँ, हिजो पनि थिइनँ, आज पनि छैन, भोलि पनि हुने छैन। म हिजो पनि इन्डिपेन्डेन्ट थिएँ, आज पनि इन्डिपेन्डेन्ट छु। त्यति बेला उहाँले एउटा प्रस्ताव राख्नु भएको थियो, छोरी घर आऊ भनेर, होइन, घर आऊ, यहाँ म छु भनेर, तिमी भयौ त दुईटा छोरी भयो भनेर उहाँले लेख्नु भएको थियो। उहाँले मेरो लागि केही सोच्नुभयो, मलाई प्रस्ताव दिनुभयो, त्यसको लागि म सधैँ धन्यवाद छु, होइन। तर म कहिले पनि त्यो प्रकारले उहाँको घर गइनँ न म जानेछु। म उहाँको के कसैको घर जाने छैन। म जसरी आफ्नो जिन्दगी आफ्नो लाइफ बिताइरहेको छु, होइन, म त्यसरी बिताउन चाहन्छु। अनि अर्को कुरा जुन तपाईँहरूले करिश्मा मानन्धरजीको कुरा ल्याउनु भयो अगाडि, त केही दिन अगाडि मेरो अनि उहाँको धेरै नै ट्रोल गरेर न्युज आइरहेछ। म बोल्ने हालतमा थिइनँ टिचिङमा हुँदा। उहाँले मलाई आत्महत्या गर्ने नि, जुन आत्मदहन गरे, एउटा आन्दोलन गरेर बिरामी भएर मेरो खुट्टा पोलेर म टिचिङसम्म पुगेँ। तर टिचिङको बेडमा मलाई जब इन्जेक्सन लगाइरहेछ, म मोबाइल खोल्ने बित्तिकै त्यो दृश्य हेरेर मैले यति कुरा उहाँले मलाई बाध्य बनाउनु भयो, आत्महत्या गर्न बाध्य बनाउनु भयो। उहाँले एउटा महिलाको गोप्यता भङ्ग गर्नुभयो, चरित्र हत्या गर्नुभयो। उहाँलाई त्यस्तो लागेको थियो भने त्यो फोटो त सुरुदेखि अदालतमा छन्, त्यो फोटो सुरुदेखि अदालतमा छन्, महिला अधिकार कर्मीसँग पनि छन्, राष्ट्रिय महिला आयोगमा पनि छ, जुन मैले आफै दिएको हो, आफै दिएको हो। अनि उहाँहरूले जुन बुझ्ने मान्छे हो, कहिले पनि पीडितको कुरा जुन गोप्य कुरा हुन्छ त्यो बाहिर ल्याउँदैन। ठिक छ, उहाँले मेरो पर्दाफास गर्नुभयो जस्तो कुरा आयो, होइन, घिनलाग्दो तस्बिर आयो, त्यो फोटो हेरेर कसैले घिनलाग्दो भन्न सकिन्छ? मेरो पेटमा 8 महिनाको बच्चा छ, मैले पेट यसरी गरेर फोटो तानेको छु, त्यो कुनै लाजको कुरा होइन। ऊ हरेक महिलाको एउटा सौभाग्यको कुरा हो कि ऊ गर्भवती हुन्छ। अनि बाँकी त्यो केटासँगको फोटो हो त पहिल्यैदेखि भनेको हो मैले कि चिनजान भएकै हो, चिनजान हुँदाखेरिमा फोटो तानिन्छ मान्छे, कतै न कतै माया पनि थियो, फोटो तानिन्छ। जब अपराधीले नि न्युज 24मा बकिसकेको हो कि प्रेम थियो 3 महिना मात्र, तर हाम्रो बिच कुनै शारीरिक सम्बन्ध थिएन, त्यही भएर त्यो बच्चा मेरो होइन। अनि उहाँले के प्रश्न पार्न सक्नुभयो, के प्रश्न पार्न खोज्नुभयो, त्यो मैले अहिलेसम्म बुझेको छैन। तर
त्यो विषयलाई लिएर तपाईँ अलिकति कानुनी उसमा पनि जाने हो?
म कानुनी प्रक्रियामा जान्छु, म बोल्न चाहदिनँ। म जुन प्रकारले उहाँले गर्न खोज्नुभयो, उहाँले गर्नुभयो, उहाँले बोल्नुभयो, तर म जे कानुनी प्रक्रिया छ म त्यो कानुनी प्रक्रियामा जानेछु। अनि अर्को कुरा म यो भनिदिन चाहन्छु कि म अनसन बसेको 6 दिनमा उहाँको म्यानेजर मलाई आउनु भएको थियो सहयोग गर्न, म्यानेजरद्वारा उहाँले सहयोग गर्नुभएको थियो, मलाई 20,000 रुपिस सहयोग गर्नुभएको थियो। त्यो म चाँडै तपाईँहरूको मिडिया प्रेस मिट राखेर मैले उहाँको पैसा रिटर्न गर्न सोचेको छु। आमा सोचेर लिएको थिएँ, तर उहाँले अर्कै तरिकाले हेल्प गर्नुभएको रहेछ, त्यही भएर त्यो हेल्प मलाई चाहिएको छैन, त्यही भएर म त्यो रिटर्न गर्न चाहन्छु। केही हल्ला नगरेर सम्मानपूर्वक उहाँलाई त्यो दिइदिन चाहन्छु। धन्यवाद, धन्यवाद।
हस्, धेरै धन्यवाद तपाईँलाई। हस्, Thank you. बच्चाहरू।